लोकल भाले हाम्रो काट्दै हुनुहुन्छ हाम्रो यहाँ दाइले।
ललाई फकाई ल्याउनु भएको छ उहाँले।
अर्काको छोरा अर्काको बुढा होइन।
अहिले आएर उहाँले धेरै
10K पुगेपछि खाने भनेको होइन।
केटाहरूले फोन गरे होइन, ओहो धुलै धुलो भएछ यार बाइकमा त पछाडि थेट यार। अब यसको ढाडमा सुत्दा रहेछ थेट। अब हामी चाहिँ खोपचाकुको बाटो नै जानुपर्ने भयो, त्यतैबाट राम्रो छ अरे बाटो हो।
हो के घाम नि त हो के घाम ज्या मुल्डो बिबेची मान्छे
बिगु गुम्बाभित्र चाहिँ आनीहरूले पुरै यहाँ बारी खन्दै हुनुहुन्छ। आलु रोप्नु होला है यो सबै। Welcome back to my another YouTube channel vlog. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो नयाँ युट्युब च्यानल भ्लगमा। आज दुई हप्तापछि चाहिँ म भ्लग लिएर आएको, तर अब बिचमा यसै काम परेर चाहिँ भ्लग बनाउन सकिनँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई अब सरी भन्न चाहन्छु। र आज चाहिँ हाम्रो यात्रा चाहिँ चरीकोटबाट बिगुसम्मको यात्रा हो।
अटोवाला खाँदै के गर्ने?
यता हामी चाहिँ खाजा खान लागेको कटुवा चौरतिर हाम्रो सरहरू हुनुहुन्छ यहाँनिर पानी खोल्दै। खाजा चाहिँ के अर्डर गरे अरे?
झोल तरकारी अन्डा।
झोलको तरकारी अन्डा खाएर हामी चाहिँ लाग्नेछौँ आफ्नो गन्तव्यतिर। तर 8 बज्छ होला हौ यही तरिकाले हामी बिगु जाने भए चाहिँ।
नभनौँ न, भएन सोच।
सिँगडीसम्म कति 35 किलोमिटर हाम्रो चरीकोटबाट
अब 27 27 26 27 25
होइन, त्योभन्दा पनि कम भइसक्यो। 25 25 पनि छैन यहाँ त, 22 जति बाँकी।
भनेपछि 25 पनि छैन होला।
अझै फेरि भित्र पस्नु छ छ नि, एउटा डिल भित्र पस्नु छ फेरि।
छैन, अब 20-22 किलोमिटर बाँकी छ।
त्यति हो, 20-22 हो।
त्यसपछि त्यहाँबाट
20-22 किलोमिटर त्यति त छैन, 20-22 किलोमिटर त।
तल छैन नि, अझै त्यो झमार्सी तल छिर्नु।
त्यति पनि छैन भने झन् राम्रो नि।
ललाई फकाई ल्याउनु भएको छ उहाँले।
अर्काको छोरा अर्काको बुढा होइन।
अहिले आएर उहाँले धेरै होइन, त्यस्तो त भने
10K पुगेपछि खाने भनेको होइन सर हिजो।
होइन, 10K पछि एउटा खाने, पछि मोनिटाइज भएपछि अर्को खाने, बरु आजै दुईवटा नखाने।
छैन नि। त्यहाँनिर त पुग्थ्यो
ल
अर्कोचोटि।
आज एकचोटि
अर्को एउटा खानै बाँकी छ कि
होइन, अब घाम डुब्न लाग्यो, जानुपर्छ।
ल, यो चाहिँ हाम्रो 10K को टिकटकमा 10K गएको चाहिँ पार्टी दिनु पऱ्यो भनेर भन्दा चाहिँ यहाँ
खै
लोकल भाले भन्न खोजेको।
त्यो त अहिलेदेखि सुरु हुन्छ।
लोकल भाले होइन, बेलुकाको लागि चाहिँ लोकल
कहिले हो?
अहिलेको अहिले पनि
भाले स्पेसल 10K को। हामी चाहिँ यहाँनिर अहिले खाजा चाहिँ खाएर कटुवा चौरमा खाजा खाएर निस्किन लागेको हामी चाहिँ। सुभाषले चाहिँ हाम्रो 10K वालाले यहाँ पेमेन्ट
10K वालाको 1K पनि पुगेको छैन यहाँ फेरि पेमेन्ट चाहिँ।
10K वालाको 1K भएको छैन।
10Kले 2.2K, ए 2.2K होइन, 0.2K।
हजुर,
यहाँ आइरहेको
हामी जहिले यहीँ छिरेर हुन्छ हामी त आउँदाखेरि। हस् हस्, ल ल,
बाइक कि ए बाइकमा
आज बिहे धेरै रहेछ एकदम।
बिहे होइन बिहे
बिहे
ये बड़ी अच्छी बात कही आप।
यहाँ हामी चाहिँ बिच बाटोमा आएर चाहिँ बाटो कन्फ्युज भएर यहाँ बसिरहेको छौँ होइन। यहाँ केटाहरूले फोन गरे होइन, ओहो धुलै धुलो भएछ यार बाइकमा त पछाडि थेट यार। अब यसको ढाडमा सुत्दा रहेछ थेट। अब हामी चाहिँ खोपचाकुको बाटो नै जानुपर्ने भयो, त्यतैबाट राम्रो छ अरे बाटो हो।
हो के घाम नि त हो के घाम ज्या मुल्डो बिबेची मान्छे
अनि यता चिलङ्गाको बाटो चाहिँ नजाने भयो। अनि ओइ मेरो फोन खस्ला यार। अनि हामी चाहिँ फर्क्यौँ, फेरि फर्केर अब
ढाङ्गा थार्बेल चाहिँ के घाम खाला
भोलि आउँदैछ यताको भ्यू खिच्नु पऱ्यो नि त हामीले त भोलि त नि, यताबाट सबै खिच्नु पर्छ।
हो यताबाट हो। ए होइन, यता के यता चाहिँ खै खिचेको त अनि
हो यता ऊ बिगु गाउँपालिका हो, यतैबाट हो होइन। यताको भन्दा चाहिँ यता अगाडि के आएछ, ट्रक आएछ टिप्पर यत्रो छैन खै अटिन्छ। सानो टिप्पर रहेछ नै, मैले त टिप्पर भनेको। धुलो उड्यो, धुलो, ओ धुलो उड्यो गाइस। के गरेको है यार, यस्तो अफरोड होइन मेरो बाइक यार। ब्रेक सो कतिको रहेछ हेरौँ न है, कहाँ छ खै? ए यताबाटै छ त है। ब्रेक सो चाहिँ ए रहेछ रहेछ, मस्त नगर्न। अहिले चाहिँ हामी झोरुङ पुल आइपुग्यौँ। यो चाहिँ सिँगटीबाट बिगु जाने बाटोमा। अब ल बाटो चाहिँ पुरै अँध्यारो भइसकेको छ। अहिले चाहिँ राति ठ्याक्कै 8 बजे छ। हामी चाहिँ 8 बजे चाहिँ बिगु आइपुग्यौँ। 4 बजे हिँडेको चरीकोटबाट। अफरोड पुरै अफरोडमा बल्ल बल्ल आइपुग्यो। बाइक पनि लिएर आयो, बुलेट पनि होइन, एउटा 220 एउटा बुलेट। लोकल भाले हाम्रो काँडै हुनुहुन्छ हाम्रो यहाँ दाइले। हामी चाहिँ यहाँ हाम्रो होटलको नाम चाहिँ के हो दाइ?
होटलको नामै छैन, होमस्टे पो यो।
होमस्टे हो।
हजुर।
लोकल भाले आज लोकल कुखुराको मासु
कति किलो जतिको एउटा?
कति केजी जति हो?
यो 4 किलो जतिको पार्छ।
4 केजी जतिको है।
लोकलै हो? लोकल भनेर त्यही गिरिराज भन्ने हो, सानोमै ल्याएर पालेको। लोकल त हराइहाल्यो नि।
काट्दै हुनुहुन्छ हाम्रो अङ्कलले। हाम्रो यहाँ सन्तोष सर चिया खाँदै हुनुहुन्छ। ठ्याक्कै 8 बजे, 8 भनेको अहिले चाहिँ 8:30 भएछ।
8:30 भयो होला।
8 बजे आइपुगेको हामी। अब हामी चाहिँ लोकल भालेको मासु खान्छौँ अहिले खानासँग। हाम्रो यहाँ तातो पानी चिया खाँदै कलाएर। यो दुईवटा चाहिँ कसको जोडी रहेछ त?
तपाईँ र श्याम सरको।
अझ मेरो यो कस्तो बिजी चाहिँ फेरि एउटा चाहिँ थेट।
बियर आउँछ नि हौ।
लोकल, यता नि local. Hello everyone, good morning है सबैजनालाई। आज चाहिँ हामी बिगु गुम्बा छौँ होइन। हिजो नै राति लगभग 8 बजे 8:30 बजीतिर आइपुगेको। अनि हामी चाहिँ यहाँ बेलुका चाहिँ खानासाना खाएर सुतेको। अनि भर्खर चाहिँ अहिले उठिरहेको छौँ हामी चाहिँ। यो चाहिँ बिगु हो, यो चाहिँ सबै देख्नुभएको। हामी चाहिँ बिगु होमस्टेमा बसेको। यहाँनिर स्कुल रहेछ यतापट्टि। हाम्रो साथीहरू यहाँ तल। बिहानको हाम्रो खाजा, अर्ग्यानिक खाजा, यहाँ सातु र दुध खाँदै हो हामी चाहिँ।
ए ओह्रालो
हजुर हो,
उकालो त 30-35 मिनट लाग्छ तपाईँलाई।
यो चाहिँ बिगुभन्दा अलिकति तल्लोपट्टि यो होमस्टे रहेछ एउटा। हाम्रो यो सर यहाँ खाँदै हुनुहुन्छ खाजा। यता हुनुहुन्छ हाम्रो गुरुहरू।
कुनै त बोलेर भयो नि, बोइलर भन्न मिल्दैन होला।
यो बाटो दुईवटा बाटो छ, यता माथिल्लो जाने बाटो चाहिँ बिगु जाने। ठ्याक्कै माथिल्लो डाँडामा चाहिँ बिगु पर्छ, यो अलिकति रुखको छेउतिर। हाम्रो यो होमस्टेबाट चाहिँ हामी माथि गुम्बासम्म जान लागेको। गुम्बा चाहिँ अब 5 मिनटपछि माथि पुगिहाल्छ हामी।
एलिस।
पुगेपछि हामी गुम्बा देखाउनेछौँ तपाईँहरूलाई है। हामी दुईजना सरहरू चाहिँ उता पुगिसक्नु भयो। ल अब let's go होइन त। अहिले चाहिँ हामी ठ्याक्कै यो बिगु गुम्बामा चाहिँ आइपुगेँ। माथि चाहिँ तपाईँहरूले बिगु गुम्बा देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ हामी यसो घुमेर चाहिँ माथि जानेछौँ। अनि त्यसपछि त्यहाँ बिगुमा गएर चाहिँ गुम्बाको चाहिँ एक्सप्लोर गरेर देखाउनेछौँ तपाईँहरूलाई। ओ ला
त्यो टुट्न लाग्यो है।
अँ ताने ताने। ल बिगु गुम्बा चाहिँ बिगु गुम्बाभित्र चाहिँ आनीहरूले पुरै यहाँ बारी खन्दै हुनुहुन्छ। आलु रोप्नु होला है यो सबै। हामी चाहिँ यहाँ बिगु गुम्बा बाहिर बाइक राखेर हिँड्दैछौँ। यहाँ बिगु गुम्बाभित्र चाहिँ प्रवेशद्वार यो चाहिँ गेट छ यहाँनिर। एकदम सफा र एकदमै शान्त ठाउँ हेर्दाखेरि नै। हामी चाहिँ बिगु गुम्बाभित्र चाहिँ छिरिसक्यौँ अहिले।
त्यही त एरिया पनि ठुलो रहेछ है यो त।
लास्टै ठुलो एरिया।
अघिको त्यो कम्पाउन्ड त होला नि तलको है।
कस्तो ओभानो ठाउँ के, लास्टै ओभानो ठाउँ के है।
अँ हामी चाहिँ मैले कस्तो ओ घुमाउनै सकेन मैले त। हो यता ओ घुमाउन सकेन। सुरुमा हामीले घुमाएको होइन, घुमाउन सकेन। ओ चेप्ला यहाँनिर ला। बिगु मेन गुम्बा चाहिँ यहाँ अगाडि देखिराख्नु भएको छ तपाईँहरूले। यस्तो बवाल छ बिगु गुम्बा चाहिँ। हामी चाहिँ यहाँ बिगु गुम्बामा आइसक्यौँ। भित्र चाहिँ फोटो भिडियो गर्न नपाउनु रहेछ, यता बाहिर त मिल्ने रहेछ। हामी चाहिँ बाहिरै होला भनेर। यस्तो बवाल छ यार। हामी चाहिँ बिगु गुम्बा दर्शन गरिसक्यौँ भित्र। बिगु गुम्बाको नाम चाहिँ श्री टासी छिमे गाछल गुम्बा रहेछ। मलाई चाहिँ यो गुम्बाको नाम चाहिँ थाहा थिएन, तर बिगु गुम्बा बिगु गुम्बा भन्थ्यो सबैजना होइन। टासी छिमे गाछल गुम्बा रहेछ। तपाईँहरू घुम्न आउनु होला, एकदमै पिसफुल छ है, एकदमै राम्रो शान्त भएको, एकदमै एकदम रमाइलो ठाउँ छ। हाम्रो केटाहरू पुरै फोटोग्राफर भइरहेछ होइन, भिडियोग्राफर गरिरहेछ।
भित्रमा पस्नु नि एकचोटि, म एकचोटि भिडियो हान्छु।
एउटा पर बडी बिल्डर उता गइरहेछ होइन। जाउँ अब त। अब हामी चाहिँ यो माथिको डाँडा चढ्न जाँदैछौँ। यो माथिको डाँडा हजुर, अब हाइक हान्ने यहाँ माथि। यो डाँडामा चाहिँ हामी आधी घन्टामा चाहिँ माथि पुग्ने भनेर यहाँ कम्पिटिसन छ हामी चारजनाको, तर आधी घन्टामा चाहिँ सकिँदैन, हेरौँ त्यसै होइन। ल हामी चाहिँ अब लाग्यौँ माथि डाँडातिर। तपाईँहरूलाई भ्लग कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। ओके, हामी चाहिँ बिगु गुम्बाबाट चाहिँ यो माथिको डाँडा हाइक जाँदैछौँ। अब लगभग 1 घन्टामा माथि पुगेर चाहिँ फर्किन्छौँ होला। 1.5 घन्टा 2 घन्टा लाग्छ होला तल आइपुग्दा। उकालो छ, ठाडै उकालो छ अरे। हिँड्दैछौँ हामी। एकदमै रमाइलो ठाउँ छ, तपाईँहरू घुम्न आउनु होला। काठमाडौँबाट चरीकोट, चरीकोटबाट चाहिँ सिङ्गटी, सिङ्गटीबाट चाहिँ बिगु गुम्बा तपाईँहरू सोध्दै आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एकदम सुन्दर र शान्त ठाउँ छ। आनीहरू पनि टन्नै हुनुहुन्छ यहाँनिर। केही हेल्प चाहियो भने चाहिँ उहाँहरूले हेल्प गरिदिनुहुन्छ तपाईँहरूलाई। बाटोहरू यताउति खानेकुराहरूदेखि लिएर सबै कुरो। यहाँ मुनि चाहिँ बिगु गुम्बा। त्यो खाँदा एकचोटि मैले यसले त खाँदा चाहिँ
चौले चौ
सँग यहाँ चाउचाउ अनि यहाँ म्याङ्गो फ्रुटी। हामी चाहिँ यहाँ उकालो लाग्दै हो, यो डाँडामा पुग्नुपर्ने।
आइसक्यो।
भर्खर यति त आयो, आधी घन्टामा भर्खर यहाँ आइपुग्यो है।
भर्खर हो। कम त आइसक्यो त माथि।
ल त्यो मिक्स गर्दा भाइ टक्क लगाएर। हो ठिक छ ल। अब त्यो पनि मोल त हो त्यो मसला।
फेरि प्याकेट फालेर
त्यो प्याकेट चाहिँ सबै यो चाहिँ यो पनि टिपेर राख्नु, टिप्नुपर्छ। यो पनि टिपेर झोलामा हालौँ। यहाँ झोला पनि ठिक्क रहेछ।
खोर्सानी त नहाल।
झोला कहाँबाट पायो तैँले?
नहाल्नु हाल्नु हाल्नु।
ओए झोला कहाँबाट पायो? कस्तो सुहाउने नि झोलाले पनि फेरि। हामी चाहिँ यो बाटोबाट आएको, यो चाहिँ खुपाचाकु। यताबाट यो पारी धुवाँ भन्दा नि उताबाट आएको हामी चाहिँ। अनि यताबाट यता चाहिँ खुपाचाकु, यो यता देखिएको चिलङ्का, यता देखिएको यो के भन्छ झाँक्री बोट कि के भन्छ होइन। यताबाट यता यो यता यो बाटोबाट चाहिँ बिगु चाहिँ यहाँनिर छ हामी चाहिँ। अनि यो बिगुबाट चाहिँ यो डाँडा जानलाई यो माथि आधी बाटो नै आइपुगेको छैन, यस्तो ठाडै उकालो रहेछ नि। हैट चाहिँ यसरी हिँड्दैछ अहिले। लास्ट गर्मी भयो, उकालो चढ्दै हो। एक घन्टा पनि नपुग्ला जस्तो छ, ठाडै उकालो छ बाटो। उनीहरू दुईजना चाहिँ अगाडि अगाडि माथि पुगिसक्यो, हामी चाहिँ पछि पछि बिस्तारै उकालो चढ्दै। बिगु चाहिँ यहाँ तल, त्यहाँबाट आइसक्यो हामी यहाँ यत्रो माथि। अनि कालिन्चोक पनि देखिन्छ यहाँबाट। यो हाइटको चाहिँ कालिन्चोक डाँडा। यो यस्तो भिरको बाटो हिँडिरहेको छौँ हामी चाहिँ। यहाँबाट खस्यो भने त कहाँ पुग्छ पुग्छ नि। हो राजा, यहाँबाट खस्यो भने त सिधै कहाँ पुग्छ तल यार। हैट ठाडै उकालो छ नि। एक घन्टा बढी भइसक्यो। हामी चाहिँ 2 घन्टा हिँडेपछि यहाँ बिगुभन्दा माथि गुम्बा, बिगु गुम्बाबाट माथि डाँडामा आइपुग्यौँ। आया बल्ल बल्ल आइपुगेँ। माथि चाहिँ हिमाल देखिरहेको छौँ हामीले, सेतो। तर हिमालमा नि हिउँ नै छैन कि के, ठिक्क छ हिमाल। रहेछ यहाँनिर गोठ चाहिँ कता सारे कि गोठै रहन्छ अहिले। यस्तो जङ्गल छ यहाँनिर चाहिँ। अनि यो चाहिँ सबै हिउँ पर्ने ठाउँ हो, हिउँ नै छैन, पानी नपरेर यस्तो खुल्ला छ आकाश, माथि हिमाल। थकित हुनुहुन्छ हाम्रो सरहरू।
हिमालको फेदमा हामी होइन।
हजुर
सम्झे
थकित भएर एउटा यहाँ रुखको भित्र गएर बसिरहेछ।
कता किन पर
लास्टै
त्यो डिलतिर है।
गर्मी भएर बल्ल बल्ल 2 घन्टा माथि डाँडा आइपुगेँ।
यहाँ त समयसम्म त हो नि।
त्यो
अब त लागौँ है, हेरौँ अनि लागिहालौँ।
त्यहाँनिर त अनि हिमालको पानी हो कि के हो त्यो बगेको?
कहाँ पानी हो?
ऊ
यो
हिमालको पानी बगिरहेको थियो।
ए हिउँ हिउँ
हिउँ नै हो नि त्यो।
ग्लेसियर हो त्यो, ग्लेसियर।
हिउँ पग्लेर पुरै त्यो बगिरहेको रहेछ है सेतो। बबाल ठाउँ छ ल। कहाँ छौँ हामी अहिले? बिगु गुम्बा यहाँ तल। अनि यहाँ पारीतिर चाहिँ खै कता हो, यताबाट आएको हामी चाहिँ, उता पारी पारीबाट सिङ्गडी त कहाँ हो कहाँ तल हो है। धेरै माथि आइसकेको छ हामी त नि यो डाँडामै। यो डाँडाको नाम चाहिँ खै के हो थाहा छैन। बिगु पछि बिगुभन्दा माथिको डाँडा हो यो चाहिँ। बल्ल बल्ल 2 घन्टा लगाएर आएको, बबाल रहेछ। भ्यू त यस्तो बबाल देखिन्छ कि यहाँबाट।
कालै भइसक्यो।
त्यहाँ चिसो हुन्छ क्या, चिसो। हिमाल त पुरै कालो भएछ, एउटा हिमाल चाहिँ सेतै छ, एउटा हिमाल चाहिँ कालो भएछ।
ल गाइज, अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गरेर हामीले चाहिँ तलबाट उकालो आउँदाखेरि चाहिँ भोक लाग्छ, चढ्न सक्दैन भनेर यसो इनर्जी ड्रिङ्कहरू चाउचाउहरू लिएर आएको थियो, बाटोतिर खाँदै अब अलिअलि बाँकी छ। अब बाँकी चाहिँ यहाँ बसेर खान्छौँ हामी, खाएर चाहिँ फर्किनेछौँ। अब तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब अर्को भ्लग चाहिँ फेरि पनि अर्को हप्ता आउँछ नयाँ भ्लग। त्यति दिनसम्मको लागि चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला भन्दै तपाईँहरूको भ्लगर सङ्गम ट्राभल भ्लग चाहिँ यहीँबाट बिदा हुन चाहन्छौँ है। ओके, ल बाई बाई।